म यहीँ नै थिएँ।
जति बेला यहीँ हुनुहुन्थ्यो।
हामीले पूर्ण रूपमा सटर बन्द गरेर 5 बजी हामीले सटर बन्द गरिसकेको थियौँ। सटरमा साँचो लगाएको थियो, त्यसपछि सटर खोल्यो, सटर खोलेर फुटाएर पुरै सामान चाहिँ मन्दिरमा जसरी प्रसाद बाँडिन्छ नि हो त्यसरी बाँडियो।
हजुर,
चोर डाका फटाहरूले यसरी पेलिरहेको छन्, यस्तो लुटपाट भइरहेछ भने हामी कसरी बाँच्ने, हामीले कसरी व्यापार गर्ने? एउटा दुई दुई घन्टा जस्तो काठमाडौँको मुटु, त्यो पनि बस पार्क जस्तो ठाउँमा दुई दुई घन्टासम्म सुरक्षाकर्मी नआउनु, तितर बितर पार्न नसक्नु भनेको कति 100जना थियो होलान्, 100जनालाई तितर बितर गर्न कति गाह्रो कुरो हुन्छ। त्यो त चुप्प लगाएर तै चुप मै चुप भएर हो नि त। एउटा अवस्था त यस्तो नै आइसकेको थियो कि हामी कस्तो अब बाँच्छौँ बाँच्दैनौँ ठेगान थिएनौँ, आगो लगाउने यताउता हरेक हो हल्लाहरू चलेको थियो होइन। अनि त्यसपछि तपाईँको 2 घन्टासम्म सुरक्षाकर्मी कहीँ केही छैन। हिजो अब यस्तो भयो, दिनभरि यहाँ लगभग 12 बजीदेखि 4-5 बजीसम्म 25, 30, 35जना प्रहरी र केही मतलब आन्दोलनकारीहरू बच्चाहरू पनि थिए त्यसमा, धेरै जसो ट्याबलेट जस्तो लाग्छ मलाई, त्यो गाँजा साँजा खाने ड्रगिस्टहरू थिए। उताबाट ढुङ्गा हाना र यताबाट पुलिसले लगाउने उताबाट ढुङ्गा हान्ने कार्यक्रम चलिरहेको थियो। एक्कासी जब यो मतलब अँध्यारो हुँदै गयो नि त्यसपछि एक्कासी आक्रमण भयो। आक्रमण कस्तो हिसाबले भयो भने एकदम पुरा प्री प्लानिङ के। अनि त्यो बेला चाहिँ तपाईँको लगभग 2 घन्टा चाहिँ चल्यो त्यो कार्यक्रम भनेको। एउटा अवस्था त यस्तो नै आइसकेको थियो कि हामी कस्तो अब बाँच्छौँ बाँच्दैनौँ ठेगान थिएनौँ, आगो लगाउने यताउता हरेक हो हल्लाहरू चलेको थियो होइन। अनि त्यसपछि तपाईँको 2 घन्टासम्म सुरक्षाकर्मी कहीँ केही छैन। त्यो बेला यदि घटना भएको 10-15 मिनटमा नै एक गाडी मात्र सुरक्षाकर्मी आएको भएदेखि आज यो दिन चाहिँ हुँदैन थियो। त्यो कुरा चाहिँ पक्का हो।
तपाईँ चाहिँ यहाँको को हुनुहुन्छ?
हामी यहाँकै कर्मचारी नै हो।
कर्मचारी हुनुहुन्छ। त्यति बेला हजुर कता हुनुहुन्थ्यो जति बेला यहीँ हुनुहुन्थ्यो?
म यहीँ नै थिएँ। हामीले पूर्ण रूपमा सटर बन्द गरेर 5 बजी हामीले सटर बन्द गरिसकेको थियौँ। सटरमा साँचो लगाएको थियो, त्यसपछि सटर खोल्यो, सटर खोलेर फुटाएर पुरै सामान चाहिँ मन्दिरमा जसरी प्रसाद बाँडिन्छ नि हो त्यसरी बाँडियो।
हजुर, यो सामान तपाईँको पसलको मात्रै लुटियो। यति बेला यो सार्वजनिक यातायातका व्यवसायी र प्रहरी बिचको आन्दोलन थियो, त्यो आन्दोलन यता तपाईँको पसलतिर कसरी पल्टियो?
अब त्यो आन्दोलन भनेर अब यसै एक्ज्याक्टली यसै त भन्न सकिन्न, तर यो हुनुमा जुन अब यो यातायात व्यवसायीहरूले जुन आन्दोलन गरे नि त्यसबाटै निस्केको सिर्जना हो यो भनेको, स्पेसली यसको लागि भएको होइन, त्यहीँबाट आएको चिज हो। अब उनीहरूले पनि त्यो छानबिन गर्नु पऱ्यो कि त्यो यो कसरी भयो भन्ने कुरो हो। उनीहरूले अब केही आधिकारिक जिम्मा लिनु पऱ्यो होइन, होइन अनि गुन्डाहरूले गरेर भएको भन्नु पऱ्यो। यो त एउटा कस्तो नि राज्य पक्ष फितलो भएर भएको मेन कुरो हो। हिजोको दिन भनेको तपाईँको नेपाल बन्द होइन, हेर्नुहोस् है राम्ररी भन्छु म। हिजो तपाईँको बालाजु चोकमा, बाइपासमा र यहाँ र बढीमा बिजी मल, त्यहाँबाट माथि मार्गजन जस्तो रहेछ। पाँच ठाउँमा नेपालको सुरक्षाकर्मी कति छन्? 4-4 गाडी हाले पनि पुग्छ, अन्त छैन, अन्त सबै खाली छ। माथिबाट किन आदेश दिएन? एपिएफ किन हेरेर बस्यो? नेपाल प्रहरी त बिजी भयो अरे, एपिएफ त आउनु सक्थ्यो।
भनेपछि सुरक्षा नजिकै थियो, यद्यपि सुरक्षा
दुई घन्टासम्म सुरक्षाकर्मी थिएनन्, शून्य रूपमा भनौँ न, 2-4 जना थिए आमधाममा।
थिएनन्। यो आन्दोलनकारीहरू हामीहरूले बुझ्न नसकेको कुरा, यो जनताहरूले बुझ्न चाहेको कुरा
हुन त सुरक्षाकर्मीहरू पनि प्रशस्त मात्रामा कुटिएका थिए, मुखबाट रगत पनि आएको थियो कतिपयजनाहरूको, नगरेको भन्न मिल्दैन। तर यत्रो मासमा चाहिँ तपाईँको 15-20 जना त के हो र, केही पनि होइन। र हिजो अब बाटो क्लियर थिएन भनौँ भने गाडी अधिकांश गाडी सार्वजनिक गाडी चलेको थिएन। तपाईँको यहाँबाट उस्तै पऱ्यो भने तपाईँको 20 मिनटमा बनेपा पुग्थ्यो गाडी।
एउटा कुरा स्पष्ट गरिदिनुहोस् न, धेरैले बुझ्न चाहिरहेका छन्, यो आन्दोलनकारीहरू नै यहाँ आएर तपाईँको मोबाइल पसल फुटाए कि अथवा यो ग्रुप यो गिरोह अर्कै थियो
अब हेर्नु, हामी त अब यस्तो भयो, 5 बजेपछि अलिकति मतलब भिडभाड बढी भयो, धरपकड बढी भयो, हामी सटर लाग्यौँ, हामी भित्र बस्यौँ। हाम्रो भित्र पनि काउन्टर छ, हामी भित्र बस्यौँ। भित्र बसी जब बाहिरका मान्छेले कसले ढुङ्गा हाने कसले फोरे भन्ने कुरो सिसिटिभी फुटेजमा देखिन्छ। मान्छेहरू छिरेका छन्, सामान लिएर गएका छन्, फुटाउनै पर्छ, हान्नै पर्छ भन्ने सिद्धान्त भयो कि। जस्तो यो त फुटाउनै पर्छ, साँचो लागेको छ यसलाई फुटाउनै पर्छ। हाम्रो आन्दोलनै यसको लागि हो, यो फुटाउनै हाम्रो टार्गेटै यही हो।
भन्ने जस्तो पारियो। कति जति क्षति भएको छ तपाईँहरूको?
लगभग भोलि एकाउन्टेन्ट आएर हिसाब नगरिकन हुन्न, सामान जिरो छ, 10% सामान होला, 10% पनि छैन। हाम्रो तपाईँको म्याक्सिमम् तपाईँको 7 देखि 8 करोड गएको छ।
यो मोबाइल पसलमा त मोबाइल विभिन्न किसिमहरूका छन्, न्यून मूल्यदेखि अधिकतम मूल्यसम्मका छन्।
हाम्रो यस्तो मोबाइलको मात्रै हाम्रो होइन, मोबाइलदेखि लिएर एक्सेसरीदेखि लिएर रिपेयर पार्ट्स सबैको हाम्रो होलसेल हो।
कुन मोबाइल?
यो रिटेल काउन्टर भनेको हाम्रो उताको, यहाँबाट भनेको हामीले होलसेल गर्ने हो। हामीले कुनै पनि चिज 50 देखि 100 पिसभन्दा कम क्वान्टिटीमा उठाउँदैनौँ, बुझ्नुभयो नि।
हजुर
त्यो हिसाबले के कति क्षति भयो, उनीहरूले आइफोन 13 प्रो म्याक्स 14 प्रो म्याक्सको डिस्प्लेहरू आजको दिनमा 40 देखि 50 हजार रुपियाँ पर पिस पर्छ है।
हजुर,
त्यो डिस्प्लेको बक्सै सुद्धा लिएर गएका छन्।
अब हामीले बुझ्नमा आएको छ कि दुईजना चाहिँ यति बेला प्रहरी नियन्त्रणमा पर्नु भएको छ।
अब हिजो एकजनालाई चाहिँ हामीले 7 बजीतिर समातेर बुझाएको हो होइन, एकजना चाहिँ हामीले 8 बजीतिर त्यो सिसिटिभी फुटेजमा हो कि जस्तो लागेर, त्यो ज्याकेटको आधारमा ड्रेसको आधारमा हो कि जस्तो लागेर त्यहाँ परसम्म गएर समातेर बुझाएको छौँ।
हजुर
अब प्रहरी उनीहरूको नि आफ्नै किसिमको छानबिन हुन्छ, आफ्नै कानुन हुन्छ, आफ्नै नियम हुन्छ होइन। उनीहरूले गर्ने प्रक्रिया गर्दैछन्। अब बोलाएर के भन्छन्, सिसिटिभी फुटेजमा त उनीहरूको अनुहार मिल्छ मिल्दैन त्यो हेर्नु पऱ्यो। अब उनीहरू दुईजना समात्यो भने यस्तो भयो भने त यो त चोरी भएन नि त, चोरी भएको गिरोह संलग्न छ है भन्ने।
हजुर,
यो त हिँड्दा जसले भेट्यो त्यो उनीहरू 2-5 जना 8-10 जनाले फुटाइदिए, त्यसपछि जसले भेट्छ त्यसले लिएर हिँड्ने।
अब त्यो जसलाई चाहिँ नियन्त्रणमा ल्याइएको छ त्यो व्यक्तिको भनाइ चाहिँ के छ? यो कसबाट परिचालित हो, केही बुझ्नमा आएको छ?
अब त्यो अहिले केही कुरा बाहिर आएको छैन। अब पुलिसले इन्भेस्टिगेसन गरेपछि उनीहरूको अब नियम कानुन अनुसार अब उनीहरूले गर्नुपर्ने काम कुरोहरू के गर्छन् त्यसपछि हामीलाई खबर गराउन्, त्यसपछि बल्ल थाहा हुन्छ।
हजुर, यो राज्यसँग चाहिँ तपाईँको के छ भनाइ? जसले
राज्यसँग के छ भन्दा नि राज्यप्रति राज्य छ है भनेर म ढुक्कले व्यापार गर्न पाउनुपर्ने दिन छैन भएको कुरो। हिजोको दिनमा गृहमन्त्री भनेको गृह मन्त्रालय भनेको प्रधानमन्त्रीको हातमा छ। अहिले गृह मन्त्रालय खाली छ नि, सर्वसाधारणले बुझ्ने कुरो, गृह मन्त्रालय भनेको प्रधानमन्त्रीको हातमा छ। किन आदेश दिएन? 5 ठाउँमा सुरक्षा दिइरहेको छ नेपालभरिमा, 5 ठाउँमा सुरक्षा दिइरहेको छ। यो देशव्यापी हडताल होइन, एउटा काठमाडौँ केन्द्रित हडताल हो। देशव्यापी हडताल भए त ल देशभरि सुरक्षाकर्मी खटिए पुगेनन् भन्ने। एउटा 2-2 घन्टा जस्तो काठमाडौँको मुटु, त्यो पनि बस पार्क जस्तो ठाउँमा 2-2 घन्टासम्म सुरक्षाकर्मी नआउनु, तितर बितर पार्न नसक्नु भनेको कति 100 जना थियो होलान्, 100 जनालाई तितर बितर गर्न कति गाह्रो कुरो हुन्छ। त्यो त चुप्प लगाएर तै चुप मै चुप भएर हो नि त।
त्यो प्रधानमन्त्रीको कमजोरी भन्नुहुन्छ तपाईँले, भन्नु राज्यको कमजोरी होइन।
अब राज्यको कमजोरी नि, राज्य भनेको अब त्यहाँ जो जो छन्
यति बेला गृहमन्त्री अन्तर्गतको प्रहरी प्रशासन पर्छ।
त्यही त राज्यको कमजोरी भन्यो भने त्यहाँभित्र जो जो छन् तिनीहरूको कमजोरी हो। नभए तपाईँ आफै बुझ्नु, एउटा नर्मल मान्छेले एनालाइसिस गर्छ कि 5 ठाउँमा आन्दोलन आएको छ, ल 100-100 जनाको हिसाबले 500 जना कति छन् हाम्रो सुरक्षाकर्मी? एपिएफ त आनन्दले बसिरहेको छ। एपिएफ भनेको यस्तै कामको लागि हो। नेपाल प्रहरी भनेको अगाडि निस्किनुपर्छ, त्यसपछि नेपाल प्रहरीले सकेन भने एपिएफ, एपिएफले सकेन भने आर्मी परिचालन हुन्छ।
तपाईँहरूको माग चाहिँ के हो? के
माग हामीले कस्तो नि, अब यो के कस्तो हिसाबले भएको यसको क्षतिपूर्ति पाउनु पऱ्यो। हामीले राम्रो हिसाबले व्यापार गर्दा सुरक्षा पाउनु पऱ्यो। हामी लगानी गरेर व्यापार पनि गर, ब्याङ्कले त्यसरी लोन लिएर व्यापार गरेर हुन्छ। एउटा व्यापारले ब्याङ्कले त्यसरी पेलेको छ, चोर डाका फटाहरूले यसरी पेलिरहेको छन्, यस्तो लुटपाट भइरहेछ भने हामी कसरी बाँच्ने? हामीले कसरी व्यापार गर्ने? व्यापार गर्ने वातावरण मिलाउनु पऱ्यो नि त। अनेकौँ नेपालका जनताहरू यहीँ व्यापार व्यवसाय गर्छन्, नभए यहाँ त 5वटा बाख्रा पालेर गाउँमा 40,000 रुपियाँ कमाइ हुन्छ भने 35,000 रुपियाँ खानलाई किन गल्फ कन्ट्री जान्छन् मान्छे? यही व्यवस्थापन नभएर हो नि त।
दर्शक महानुभावहरू, तपाईँले यो लोट्से मल जुन चाहिँ काठमाडौँ बस पार्क नजिकै रहेको छ, उक्त मलमा चाहिँ के कति क्षति भयो भनेर हामीले सहजै देख्न सक्छौँ। यहाँ भित्र फेन्सी पसल रहेको छ, त्यहाँ चाहिँ पसलमा चाहिँ ढुङ्गाहरू प्रहार गरेर यहाँका सिसाहरू चाहिँ फुटालेको छ भने भित्र पनि केही क्षति भएको देख्न सक्छौँ। तल सामानहरू, चामलका बोराहरू छरिएका छन्, सिसाहरू छरिएका छन्। यहाँ यो लोट्से मलको अवस्था निकै नाजुक बनेको छ। यति बेला लोट्से मलका कर्मचारीहरूले चाहिँ सरसफाइ गरिरहेका छन्। यहाँ के के क्षति भएको छ भन्ने उहाँहरूलाई पनि अहिलेसम्म थाहा भइसकेको छैन। चारैतिरबाट प्रहार भएको छ। यो प्रहार के को लागि गरियो, कुन समूहले गरियो, त्यो एउटा समूहमा आउने गृह कुन चाहिँ थियो भन्ने कुरा अनुसन्धानको विषय रहेको छ। अहिलेसम्म खुल्नमा आएको छैन। र यो भित्र को को हुनुहुन्छ, हामी यदि मिल्छ भने भित्रसम्मै गएर केही न केही कुराहरू देखाउने कोसिस गर्नेछौँ। भित्र के के क्षति भएको छ भनेर पनि देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो दृश्य तपाईँहरूले देखिरहँदा तपाईँको मनमा के लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुनेछ आज भने प्रहरीहरू निकै बाक्लो रूपमा प्रहरीहरूको उपस्थिति रहेको छ। सुरक्षा संयन्त्र आज निकै कडा गरिएको छ यो क्षेत्रमा। यद्यपि हिजो भने यो सुरक्षा संयन्त्र हिजो कडा थियो भने यो घटना घट्ने थिएन, यो अवस्था सिर्जना हुने थिएन। र आज चाहिँ सुरक्षा निकाय प्रहरी, नेपाल प्रहरी, एपिएफ लगायतको बाक्लो उपस्थिति हामीले देख्न सक्छौँ यो बस पार्क क्षेत्रमा। र यो लोट्से मलको अवस्था निकै नाजुक। यो मोबाइल पसलको अगाडि आइपुगेका छौँ। यहाँको अवस्था पनि निकै नाजुक रहेको छ, निकै नाजुक रहेको छ। यहाँ लोट्से मलको मोबाइलहरू लुटिएका छन्। मोबाइलहरू यति बेला एउटा गृहले सम्पूर्ण मोबाइलहरू लुटेर लगिएको छ र भित्र के के भएको छ उहाँहरूले देखाउँदै हुनुहुन्छ। यहाँका मान्छेहरूले हामी हेर्दैछौँ। यहाँ ओ my God, यहाँ त सबै नाजुक छ अवस्था।
यहाँ यता हेर्नु,
सिसाहरू फुटेका छन्, सामानहरू छरिएका छन्, कति करोडौँको घाटा लागेको छ यति बेला।
हेर्नु कतिको मोबाइल बनाउनु ल्याएको छ हेर्नु, यहाँ यता हेर्नु,
यहाँ उहाँ दाइले देखाइराख्नु भएको छ। यहाँ मोबाइलहरू है बनाउन ल्याएका मोबाइलहरू नि गए।
ए गयो सबै। उयो त हेर्नु, उयो यहाँ मोबाइल त टन्नै थियो हेर्नु, सबै फुटाएको छ कि उयो यो अम्फरले हानेर फुटाइदिएछ हेर्नु, सबै यो अम्फर हेर्नु नि,
अब कसको है। ओहो ओहो ओ my God, अम्खोरा पनि फुटाइदियो है।
हेर्नु त अम्फरमा फुटाइदिएछ हानेर, यसले हानेर उ त्यहाँ त्यो फुटाएर अनि गमलाले हानेर,
तेरिका यार, यो मान्छेहरू भित्रै यो सिसा चाहिँ कति एकदम बलियो हुनुपर्ने यार, यो त मोटै छ त यार
गमला हानेर फुटाइदिएपछि कहाँ बल्यो, त्यो त गमला हानेर फुटिहाल्छ नि त, यो टेम्पर ग्लास त फुटिहाल्छ नि।
है। ओ my God, ए गमलाले पो हानेर फुटालेको?
गमलाले हानेको गमला हानेर फुटा हेर्नु यहाँ करुवा हेर्नु, करुवा ल ल हेर्नु, करुवा हेर्नु पहिला।
ओहो ओहो हो, करुवा तेरिका यार। दर्शक मानवहरू हेर्न सक्नुहुनेछ, तपाईँले देख्न सक्नुहुनेछ यो करुवाको अवस्था यस्तो रहेको छ।
हेर्नु पानी हाल्ने यस्तो फुटाएको।
दाइले देखाइराख्नुभएको छ। दाइ यही मोबाइल पसलकै हुनुहुन्छ क्या?
मोबाइल त म होइन, उहाँ चाहिँ म चाहिँ अन्त हुनुहुन्छ मोबाइल पन्ध्र त्यो
ए दाइ हुनुहुन्थ्यो है। ओहो, यति बेला यी मोबाइल पसलहरूका सञ्चालकहरूप्रति के बितिरहेको होला त्यो हामी सहजै अनुमान गर्न सक्छौँ। हाम्रो देशको सुरक्षा संयन्त्र यति बेला निरह बनेको छ, जसले विदेश नगएर, खाडी मुलुक नगएर आफ्नै देशमा केही न केही गर्छु भनेर घर घरेडी बेचेर लगानी गरेका थिए, ती लगानीकर्ताहरू पनि यति बेला सुरक्षित छैनन्। मोबाइल पसल थापेका थिए, मोबाइल पसलहरू लुटिएका छन्, त्यो पनि काठमाडौँ जस्तो ठाउँमा जहाँ सुरक्षा संयन्त्र 24 घन्टा उच्च सतर्कता अपनाइएको हुन्छ भनेर भनिरहेको हुन्छ। यद्यपि हिजो जुन बेला यो मोबाइल पसल लुटिएको थियो त्यति बेला हाम्रो देशको सुरक्षा संयन्त्र सुतिरहेको थियो अथवा कहाँ थियो भन्ने कुरा सबैको मनमा यति बेला यो प्रश्न उठिरहेको छ। दर्शक महानुभावहरू, यो लोट्से मलभित्र के के क्षति भएको छ त? हामीले क्षति देखाइरहेका छौँ। माथि पनि एकजना दाइले देखाउँदै हुनुहुन्छ, माथि हामी जाने क्रममा रहेका छौँ, त्यहाँ पनि देखाउनेछौँ।